चोरीको आरोप लगाउने श्रेयाले कति सजिलो हिम्मत गरेकी हुन् त। बिचरा सोझी भुन्टीलाई आफ्नै जेठाजु भुवनले भूपेन्द्रलाई केही खान मन लाग्यो भने कि खानेकुराहरू किनेर दिनु है भनेर दिएको पैसा ती श्रेयाले पनि देखेकै थिइन्, तर त्यो देख्दाखेरि केही बोल्न सकेकी थिएनन् र त्यसपछि आफ्नो श्रीमानलाई आफ्नो बहिनी भूमिकाको बिहेमा पठाएपछि भुन्टीलाई चोरीको आरोप लगाउन थालेकी छिन्।
राम्रो आउँदैन होला।
भुपेन्द्रको अगाडि भुन्टीलाई लछार पछार गर्दै तिम्रो श्रीमतीले पैसा चोरिन्, मेरो छोरालाई फलफुल किनेर खुवाउनको लागि मैले राखेको पैसा तिम्रो श्रीमतीले चोरिन् र यो चोर्नी हो भन्दै भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्रले होइन भाउजू, तपाईँले के भन्नु खोज्नु भएको, मेरो श्रीमतीले यस्तो गर्नै गर्दैन, भुन्टीले गर्नै गर्दैन भनेर भनिरहेका हुन्छन्।
दर्शकवृन्द नमस्कार, सेवारो। म आज चाहिँ यो म अफिसको सिटीतिर म आइपुगेको छु। टक्क यसरी देखिराख्नु भएको छ। सो गाइजहरू, म हजुरहरूलाई यहाँको दृश्यहरू देखाउन गइरहेको छु, हेरेर साथ दिनुहोला भन्ने आशा अनि विश्वास लिएको छु। र मेरो च्यानलमा कोही हेर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर जोडिनु होला।
तर पनि श्रेयाले चोर्नी हो चोर्नी, यो घरमा अरू अरू सामानहरू पनि हराउन थालेको छ, यसैले चोरेकी हुन् भन्दै लछार पछार गरिरहेकी हुन्छन् र भुन्टीलाई कुटपिट गर्न थालेपछि भुन्टीले पनि प्रतिकार गर्न थालिरहेकी हुन्छन्।
यहाँ यो मलभित्र छैन, उनेरीमा हो। उनेरीमा हो।
आखिर त्यही समयमा भूपेन्द्रले आफ्नो श्रीमतीलाई बचाउनको लागि त्यसो नगर्नुहोस्, झगडा नगर्नुहोस् भनेर भनिरहेकै बेला भूपेन्द्र खाटबाट तल झरेर लड्न पुग्छन्।
टाढा पर्छ यहाँदेखि। अब यो ट्रम चढेर जानुपर्छ। यहाँ नेपाली म्यागजिन छ र यो भित्र? अफी मलमा छ अरे। त्यही मलको वरिपरिमा।
त्यसपछि जेरी त्यहाँबाट फुत्त आएर जेरीले भूपेन्द्रलाई उठाइरहेको माया गर्छु, तिमीलाई म धेरै माया गर्छु, तिमी बिना म बाँच्न सक्दिनँ भन्दै सुमसुम्याउँदै बसिरहेकी हुन्छन्।
कसले छ यहाँ नेपाली एसियन युनिमिक्स ओभर उनेरी अनि सेक्टर 4हरूमा त थियो। यता नयाँ खुल्यो भयो, थाहा भएन भाइ।
आखिर त्यही समयमा भुन्टीले श्रेयालाई कुटपिट गरेर घरबाट निकाल्न कोसिस गरिरहेकी हुन्छन् र श्रेयाले नसकेपछि श्रेयाले गुहार मागेपछि जेरी र श्रेया मिलेर भुन्टीलाई गेटबाट ढोकाबाट बाहिर निकाल्न कोसिस गर्दा भुन्टीले उल्टै दुईजनालाई कुटपिट गरेर लछार पछार गरेर रकतम्य बनाएर घरबाट बाहिर निकालिदिएकी हुन्छन्।
उनेरीमा चाहिँ छ दाइ।
आखिर भुन्टीलाई हेप्दा सोझी भुन्टीलाई हेप्दाखेरि सोझी भुन्टीले घिउ, गाउँघरको लोकल घिउ खाएको पावर देखाएकी छिन्। आखिर भुन्टीलाई किन यति धेरै हेप्न खोजेका थिए त र राति राति आएर आफ्नो श्रीमानलाई समेत खोज्न खोज्ने जेरीलाई बल्ल थाहा पाइन् आज भुन्टीको पावर भनेर भुन्टीले सबै पावर देखाएकी छिन्। घरको गेटबाट बाहिर दुवैजनालाई निकालिदिएकी छिन्। अब त्यो कुराहरू भुवनले थाहा पायो भने के भुवनले भुन्टीलाई के भन्छन् होला र म नभएको मौका छोपी मेरो श्रीमती श्रेयालाई घरबाट निकालिदियो भनेर भुन्टीलाई उल्टै गाली गर्ने त होइन। आखिर श्रेयाको बानी बेहोरा नराम्रो।